82 सालमा पनि हामी ढुक्क भएर निधाएर नबसौँ, बाढी पहिरो कतिखेर आउँछ टुङ्गो हुँदैन। खोलाका छेउमा घर बनाउँदै हुनुहुन्छ, अहिले डाँडातिर लाग्नुहोस्, पहिरो नजाने ठाउँमा सम्म ठाउँमा गएर बस्नु आनन्दले। योभन्दा 81 भन्दा 82 ज्यादा, 82 भन्दा 83 ज्यादा, 83 भन्दा 84 ज्यादा, त्यस्तो हुन्छ। जस्तो असोज 12 गते गयो होइन, असोज 12 गते बाढी गएर त्यत्रो घर बगाउँछ भन्ने कसैले सोचेको थियो त? असारमा साउनमा जानुपर्ने हो नि।
तर तपाईँले चाहिँ सोच्नु भएको थियो है, ल तपाईँले खबरदारी गरिरहनु।
मैले तपाईँलाई भन्ने, अब यो पालि हेर्नु जेठैमा पनि हुनसक्छ त्यो स्थिति, जेठैमा हुनसक्छ नि त्यो स्थिति त। भनौँ कि जेठमा नआए पनि आए पनि मैले तपाईँलाई भनिदिनु छ, हामीले नसोचेको समयमा यस्ता घटनाहरू घट्छन् क्या। हामी जोगिनु जरुरी छ, धेरै कुरा सामना गर्नुपर्छ। तर नेपालीहरू अब हामीले अहिले नै सचेत बनाइदिएको छौँ, सबै जोग्यौँ होइन, भिर खोज्दै नजाऊँ, पाखा खोज्दै नजाऊँ, बारी खोज्दै नजाऊँ, भिरालो जग्गा जमिन होइन खोज्दै नजाऊँ, अलिकति सम्म ठाउँमा सुरक्षित ठाउँमा बसौँ, खोलाका किनारमा नबसौँ होइन, भूकम्पको जोखिम ठाउँहरूमा नबसौँ होइन, पुराना पुराना घर छ भनेदेखि तपाईँहरू अलिक सुरक्षित बसौँ। यही त हो नि अब हामीले।